हामी अहिले यो बुद्धको मामाघर तिलौराकोट आइपुगेका छौँ। यो बुद्धको मामाघरको यो भग्नावशेष हो। यो सबै भग्नावशेषहरू हुन्।
सुनिन्छ त।
यता यता पनि
यी कोठाहरू जस्तो लाग्छ हामीलाई, यी कोठाहरू।
यतातिर भान्सा,
त्यस पछाडि यो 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 सम्भवतः यो घरहरूको यो गाह्रो होला, यो गाह्रो होला।
यता भान्सा, यता छ उता भान्सा उता, इनार उ त्यहाँ अगाडि छ।
यो लगभग लगभग 18 इन्चीभन्दा बढी छ, 1.5 फिट जति होला।
महल भयो, ऊ बेलाको त महल हो नि।
उस बेलाको बुद्धको मामा घरको महल हुनसक्छ यो।
इनार उता रहेछ, भान्सा उता रहेछ।
इनार चाहिँ यतातिर देखिन्छ,
देखाउनु त्यहाँ छ, त्यो जानु त। इनार त्यहाँ अगाडि छ,
इनार यतातिर देखिन्छ।
भान्सा कता? इनार उ अलि अगाडि देखिन्छ इनार।
ल ल ल, ऊ त्यहाँ गाईले पानी खान लागेको इनार जस्तो देखिन्छ। खै हेरौँ त, जाउँ त्यो इनारमा जाउँ। इनारमा पानी छ कि छैन हामी हेर्न गइराखेका छौँ। यो त्यस बेलाको सायद यो इनार हुनसक्छ। यो इनारका इँटाहरू, इनारमा राखिएको यो इँटा र हाम्रो यो घरका यिनी इँटाहरू लगभग साइजहरू एकै छन्। इँटाको साइजहरू यस्तो देखिन्छ, यस्तो खालको इँटाहरू छ। भान्साघर पनि हेरौँ। ल अब धेरै लामो पनि हुन्न, ल बन्द गरिदिए भान्साघर।
यो भान्साघर।
ल भयो।